नेपाल। नमस्कार, वाउ नेपालमा आज हामीले अनमोल केसी बारेको विशेष सामग्री प्रस्तुत गर्दैछौँ। यो सामग्री हेर्नु पूर्व वाउ नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भनिन्छ नि, हुने बिरुवाको चिल्लो पात, जस्तो बाउ उस्तै छोरा। यसको उदाहरण हुन् अनमोल केसी। पछिल्लो समय फिल्म क्रीमा व्यस्त रहेका नायक अनमोल केसीको चर्चा यति बेला चौतर्फी रूपमा चुलिएको छ। नेपाली सिने क्षेत्रमा उच्च माग रहने व्यक्तित्वमा आफूलाई राखिसकेका अनमोलले फिल्म क्रीमा 20 लाख रुपियाँ लिएर पनि उति नै चर्चाको विषयवस्तु बनेका थिए। यति बेला यही 20 लाख रुपियाँ लिएको कुरा भारतीय मिडियामा समेत चर्चाको विषय बनेको छ। चर्चित अनलाइन पत्रिका अमर उजालाले अनमोलको नाममा मिलिए नेपाल की सुपरस्टार से जिसकी हर फिल्म होती है ब्लकबस्टर, लेता है मोटी फीस शीर्षकको समाचार प्रकाशन गरेर बलिउडमा समेत नाम कमाउन सफल भएका छन्। समाचारमा अनमोलको प्रशंसा गर्दै सन् 2013मा फिल्ममा डेब्यू गरेका केसीको हरेक फिल्म ब्लकबस्टर हुने समेत बताइएको छ। समाचारमा अनमोलले 8 देखि 20 लाखसम्म फिल्ममा पारिश्रमिक लिने गरेको जनाइएको छ। साथै आफ्नै बलबुतोमा छोटो समयमा यति राम्रो स्थान बनाउन सफल भएको भन्दै उक्त पत्रिकाले उनको उच्च प्रशंसा समेत गरेको छ। सुपरस्टार भुवन केसीका छोरा अनमोलको नेपाली फिल्म वृत्तबाट पर भारतीय सञ्चार माध्यममा पनि चर्चा हुनुले उनको स्टारडमको अनुमान लगाउन सकिन्छ। वर्षकै बहुप्रतीक्षित मानिएको चलचित्र क्रीको फर्स्ट लुक यसअघि नै सार्वजनिक गरिएको छ, जुन फर्स्ट लुकले देश विदेशमा खुबै चर्चा परिचर्चा पनि बढाएको छ। नायक अनमोल केसीलाई मात्र समावेश गरेर चलचित्रको फर्स्ट लुक तयार पारिएको थियो। फर्स्ट लुक सार्वजनिक गरेसँगै चलचित्रको प्रदर्शन मिति पनि सार्वजनिक गरिएको थियो। यो चलचित्र कार्तिक 3 गतेबाट देशभरका हलमा रिलिज हुने पक्का छ। चलचित्रको फर्स्ट लुकमा नायक अनमोल केसी लामो कपाल पालेर एक्सन अवतारमा देखिएका थिए। अनमोलले यो चलचित्रको लागि शरीर बनाउन निकै मेहनत गरेको यी तस्बिरहरूबाट पनि प्रष्ट हुन्छ। पछिल्लो समय उनका एकपछि अर्को नयाँ नयाँ तस्बिरहरू, त्यो पनि नव अवतार सहित सार्वजनिक भइरहेका छन्। अनमोलको यस्तो अवतार यस अगाडिको चलचित्रमा कहिल्यै पनि देखिएको थिएन। नेपाली चलचित्रमा लभर बोयको रूपमा परिचित अनमोल यो चलचित्रबाट भने एक्सन हिरोको रूपमा उडाउने देखिएको छ। सुवास एन्टरटेनमेन्टको निर्माणमा the super Kajol फिल्म्सको प्रस्तुतिमा यो चलचित्र तयार भएको हो। चलचित्रमा अनमोल केसीका अलावा अदिति बुढाथोकी, यस्तै पछिल्लो समय नायकका रूपमा चर्चामा रहेका अनुप विक्रम शाही, कामेश्वर चौरासिया, सरोज खनाल, रूपा राणा, लक्ष्मी गिरी, अमित गिरी, सुदाम लगायतका कलाकारको मुख्य भूमिका छ। चलचित्रमा कथा, सम्पादन र निर्देशन सुरेन्द्र पौडेलको छ। चलचित्रमा चन्द्र पन्तको एक्सन, अल्मोडा राणा उप्रेती र विशेष श्रेष्ठको सङ्गीत, पुरुषोत्तम प्रधानको छायाङ्कन, प्रदीप भारद्वाज र आशिष रेग्मीको पटकथा तथा संवाद, रेनासा बान्तो राईको कोरियोग्राफी रहेको छ। चलचित्रमा प्रोडक्सन डिजाइनर शङ्कर पाण्डे हुन्। सुवास गिरी र भुवन केसी निर्माता रहेको चलचित्रमा कमल गिरी कार्यकारी निर्माता छन् भने श्री पराजुली सह निर्माताको रूपमा रहेका छन्। यो चलचित्रलाई ओभरसिजमा हाइलाइट्स नेपालले वितरण गर्नेछ भने काठमाडौँ बाहिर मनोज राठीको ब्याङ्कटेस्ट इन्टरटेनमेन्टले वितरण गर्नेछ। काठमाडौँमा भने सुवास इन्टरटेनमेन्टले नै चलचित्रको वितरण गर्नेछ। चलचित्रको बजेट 2.5 करोड माथि रहेको निर्माता सुवास गिरीले बताएका छन्। उनले भनेका छन्, यसपटक अनमोलको फ्यानको लागि क्री एउटा सरप्राइज चलचित्रको रूपमा रहने पक्का छ। हामीले हरेक दृश्यमा निकै मेहनत गरेका छौँ, जुन पर्दामा दर्शकले देख्न पाउनुहुनेछ। यो पोस्टरको डिजाइन टौवा क्रिएसनले गरेको हो। टौवा यो डिजाइनको लागि अहिले निकै चर्चामा पनि रहेको छ। यस्तै अनमोल केसीसँग गरिएको एक विशेष वार्तालाप पनि तपाईँको लागि हामीले राख्दैछौँ। अनमोल अहिले झन्डै 23 वर्षको भए, तर यो कुरा सुन्दा धेरैलाई अचम्म पनि लाग्न सक्छ। यो उमेरमा पनि उनका समकालीन साथी छैनन्, जति छन् सबै 40 वर्ष नागेका छन्। काम सकेपछि उनी सिनेमा हेर्छन् अथवा सङ्गीत सुन्छन्, नत्र सुतेर समय कटाउँछन्। 18 वर्षको उमेरमा भुवन केसीको चलचित्र साथी म तिम्रोमा सानो भूमिकाबाट नेपाली रजतपटमा छिरेका अनमोल केसी अहिलेका महँगा स्टार साबित भएका छन्। गएका वर्षमा उनले 4वटा सफल चलचित्र दिइसकेका छन्। ती हुन् होस्टेल, जेरी, ड्रिम्स र गाजलु।
उनीलाई यति चाँडै यो स्टारडम कस्तो लाग्छ भनेर सोद्धा जवाब दिएका थिए, स्टार भइसके जस्तो लाग्दैन, चलचित्र चलेको कुरा सुन्दा भने खुसी लाग्छ, लामो यात्रा हेर्नु छ। अन्तर्वार्ता लिन आउँदा तल धेरै युवती अनमोल कति बेला घरबाट तल झर्ला र देख्न पाइएला भनेर कुरिरहेको देख्न सकिन्छ। यस्तो देख्दा कस्तो लाग्छ भन्ने जिज्ञासामा उनले भने, मलाई नै कुरे जस्तो लाग्दैन, त्यहाँ पानीपुरी चटपटे पसल छ, युवतीहरूलाई त्यो मनपर्छ, त्यही भएर त्यो भिड भएको हुनसक्छ। अनमोलकै कारण त्यहाँ पानीपुरी बेच्न सुरु गरेको भन्दै थिए पसलले भन्ने जिज्ञासामा रमाइलो पाराले उनले हाँस्दै भने, होला, मैले याद गरेको छैन। यो डेटिङ गर्ने उमेरमा किन यसरी लजाएको? खासमा म यस्तो कुरा सुन्दा अलि असहज महसुस गर्छु। +2 पढ्न थाले लगत्तै म सिनेमामा बिजी भएँ, अरू कुरामा ध्यान दिन थालेँ भने मेरो सिनेमाको पाटोमा न्याय गर्न सक्दिनँ। मेरी गर्लफ्रेन्ड पनि छैनन्, गर्लफ्रेन्ड भएपछि समय दिनुपर्छ, त्यो मसँग छैन। यतातिर सोच्न थाल्यो भने काम राम्रोसँग गर्न सकिँदैन। शारीरिक आवश्यकता पनि एउटा कुरा हो, कसले पत्याउला? यथार्थ त यही हो, जहाँसम्म बायोलोजिकल निड्सको कुरा छ त्यसमा ध्यान दिएन भने यो ठुलो कुरा हुँदैन। खुसी हुने धेरै ठाउँ भएकाले त्यतातिर ध्यान नगएको हुन सक्छ। प्रेम कहिले भएन भन्ने जिज्ञासामा अनमोलले जवाब दिएका थिए, 5-6 क्लासमा पढ्दा स्कुलमा गर्लफ्रेन्ड बनाउने लहर नै चल्थ्यो, मेरी पनि थिइन्, त्यसलाई तपाईँ बेबी लभ पनि भन्न सक्नुहुन्छ। प्रत्येक वर्ष गर्लफ्रेन्ड फेरिन्थे, तर यो युवाको जस्तो प्रेम होइन, जस्ट फेसन। अनि शारीरिक संसर्ग नि भन्ने जिज्ञासामा उनले भनेका थिए, तपाईँ घुमी फेरि फेरि त्यहीँ आइपुग्नुभयो, म बुझ्न सक्छु तपाईँ मबाट के चाहनुहुन्छ, तर के गर्ने, म त्यस्तै केटा हुँ। फिजिकल निड्सका बारेमा मेरो कमजोरी के छ भने कुनै युवती तयार भइहालिन् भने पनि म सेक्समा जान सक्दिनँ, कम्तीमा 2-4 वर्ष सङ्गत गरेको हुनुपर्छ। सुनेअनुसार तपाईँ बिग्रिएको छोरा हुनुहुन्थ्यो रे, धेरै पटक स्कुलले तपाईँलाई ड्रप आउट पनि गरेको थियो भन्ने जिज्ञासामा अनमोलले भने, हो, न्युज नै आएको थियो। शुभतारा स्कुलमा पढ्दा एसएलसी दिने बेलामा म निकालिएको थिएँ। म सानैदेखि चकचके र बदमास थिएँ, पढ्न मन लाग्दैन थियो। हामी स्कुल बङ्क गरेर घुम्न जान्थ्यौँ। म स्कुलमा ग्याङ फाइटहरूमा संलग्न हुन्थेँ, साथीहरूलाई साथ दिनुपर्छ भन्ने भावना हुन्थ्यो। होटलमा राति भोक लाग्दा स्कुलको भान्साको तारको जाली काटेर त्यहाँ भएका खानेकुरा खान्थ्यो। मेरा लागि केस धेरै प्रिय थियो। होस्टेलमा केस काट्ने दिन म दिनभर खाटमुनि वा दराजभित्र लुकेर बिताउँथेँ, तैपनि स्कुलका सार्वजनिक बेइज्जत गर्दै एसेम्ब्लीमा उभिएका बेला मेरा केस काटिन्थ्यो। त्यस्तो हुँदा नराम्रो फिल हुन्थ्यो। यस्तै आमा बुवा अलग बस्नुहुन्छ, बजारमा विभिन्न किसिमका कुरा हुन्छन्, कस्तो लाग्छ भन्ने जिज्ञासामा अनमोलले सरल तरिकाले जवाब दिएका थिए। अरू कुरा मलाई थाहा हुने कुरा भएन, तर उहाँहरू मेरो लागि असल मातापिता हुनुहुन्छ। म कक्षा 2 मा पढ्दा नै उहाँहरूको डिभोर्स भएको थियो, तर मेरा लागि थप 8 वर्ष सँगै बस्नुभयो। मसँग सल्लाह लिएर नै एसएलसी पुरा भएपछि उहाँहरू अलग हुनुभएको हो। जब मैले उहाँहरूको कुरा मिल्दैन भन्ने बुझेँ, अलग बस्न सल्लाह दिएँ। म बेला बेलामा मम्मीको घर जान्छु र तपाईँहरूसँगै बस्ने होइन भनेर जिस्काउँछु। धेरै सन्तान आमा बुवाको डिभोर्स भएपछि आमासँग बस्छन्, तपाईँ किन बुवाको घरमा भन्ने जिज्ञासामा उनले जवाब दिए, सानैदेखि म जुन कोठामा बसेको थिएँ, जुन कोठासँग मेरो भावना गाँसिएको थियो, त्यो छाड्न सकिनँ। मलाई सिनामङ्गलको घरमा लगाइएका रुख, त्यहाँको हावापानी र आफन्त सबैले आकर्षित गरे। मम्मीसँग जाँदा ती सबै कुरा गुन्थे, म त्यो चाहन्नथेँ। आमा र बुवाका राम्रा बानी के के लाग्छन् भन्ने जिज्ञासामा उनले जवाब दिएका थिए, मम्मी धेरै मिठो खाना बनाउनुहुन्छ, उहाँको हातको खाना सधैँ मिस गर्छु। उहाँ मेरो भविष्य बिग्रिएला भन्ने कुरामा सधैँ सचेत हुनुहुन्छ र कडाइ गर्नुहुन्छ। पहिले यो कुरा मलाई चित्त बुझ्दैन थियो, अहिले बुझ्दा लाग्छ उहाँले ठिक गर्नुभएको थियो। उहाँले सधैँ मेरो आवश्यकताको ख्याल राख्दै आउनुभएको छ, लुकाइ लुकाइ पैसा दिनुहुन्थ्यो। बुवा चाहिँ मेरो साथी जस्तो हुनुहुन्छ। भुवन केसीलाई मेरो बेस्ट फ्रेन्ड भन्दा हुन्छ। उहाँसँग सबै कुरा सेयर गर्न सक्छु, जसरी एउटा साथीसँग सेयर गर्छु। तपाईँका कुरा परिपक्व जस्ता लाग्छन्, अन्तर्वार्ता कसरी दिने भनेर बुवाले तालिम दिनुहुन्छ हो? केही कुरा त सिकाउनुहुन्छ, तर म संसारमा प्रसिद्ध व्यक्तिहरूको भनाइ सङ्कलन गर्न रुचाउँछु। जुन बेला मलाई जस्तो फिलिङ्स आउँछ त्यो बेला ती भनाइहरू पढेर म आफूलाई म्यानेज गर्छु। मेरो मोबाइलमा सयौँ यस्ता भनाइको सङ्कलन छ, ती भनाइहरू नै मेरा गुरु हुन्। हजुर, हामीले यी सामग्री विभिन्न अनलाइनहरूबाट लिएका हौँ। यदि तपाईँलाई यो सामग्री मन पर्यो भने वाउ नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला, सँगै लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। तपाईँलाई हाम्रो माया, हामीलाई तपाईँको माया सदैव रहिरहोस्, हाम्रो यही छ कामना।
Let's do this!
छन्। अनमोलको यस्तो अवतार यस अगाडिको चलचित्रमा कहिल्यै पनि देखिएको थिएन। नेपाली चलचित्रमा लभर बोयको रूपमा परिचित अनमोल यो चलचित्रबाट भने एक्सन हिरोको रूपमा उदाउने देखिएको छ। सुवास एन्टरटेनमेन्टको निर्माणमा the super Kajol फिल्म्सको प्रस्तुतिमा यो चलचित्र तयार भएको हो। चलचित्रमा अनमोल केसीका अलावा अदिति बुढाथोकी, यस्तै पछिल्लो समय नायकका रूपमा चर्चामा रहेका अनुप विक्रम शाही, कामेश्वर चौरासिया, सरोज खनाल, रूपा राणा, लक्ष्मी गिरी, अमित गिरी, सुदाम लगायतका कलाकारको मुख्य भूमिका छ। चलचित्रमा कथा, सम्पादन र निर्देशन सुरेन्द्र पौडेलको छ। चलचित्रमा चन्द्र पन्तको एक्सन, अल्मोडा राणा उप्रेती र विशेष श्रेष्ठको सङ्गीत, पुरुषोत्तम प्रधानको छायाङ्कन, प्रदीप भारद्वाज र आशिष रेग्मीको पटकथा तथा संवाद, रेनासा बान्तो राईको कोरियोग्राफी रहेको छ। चलचित्रमा प्रोडक्सन डिजाइनर शङ्कर पाण्डे हुन्। सुवास गिरी र भुवन केसी निर्माता रहेको चलचित्रमा कमल गिरी कार्यकारी निर्माता छन् भने श्री पराजुली सह निर्माताको रूपमा रहेका छन्। यो चलचित्रलाई ओभरसिजमा हाइलाइट्स नेपालले वितरण गर्नेछ भने काठमाडौँ बाहिर मनोज राठीको ब्याङ्कटेस्ट एन्टरटेनमेन्टले वितरण गर्नेछ। काठमाडौँमा भने सुवास एन्टरटेनमेन्टले नै चलचित्रको वितरण गर्नेछ। चलचित्रको बजेट 2.5 करोड माथि बताइएको छ। समाचारमा अनमोलले 8 देखि 20 लाखसम्म फिल्ममा पारिश्रमिक लिने गरेको जनाइएको छ। साथै आफ्नै बलबुतोमा छोटो समयमा यति राम्रो स्थान बनाउन सफल भएको भन्दै उक्त पत्रिकाले उनको उच्च प्रशंसा समेत गरेको छ। सुपरस्टार भुवन केसीका छोरा अनमोलको नेपाली फिल्म वृद्धबाट पर भारतीय सञ्चार माध्यममा पनि चर्चा हुनुले उनको स्टारडमको अनुमान लगाउन सकिन्छ। वर्षकै बहुप्रतीक्षित मानिएको चलचित्र क्रीको फर्स्ट लुक यस अघि नै सार्वजनिक गरिएको छ, जुन फर्स्ट लुकले देश विदेशमा खुबै चर्चा परिचर्चा पनि बढाएको छ। नायक अनमोल केसीलाई मात्र समावेश गरेर चलचित्रको फर्स्ट लुक तयार पारिएको थियो। फर्स्ट लुक सार्वजनिक गरेसँगै चलचित्रको प्रदर्शन मिति पनि सार्वजनिक गरिएको थियो। यो चलचित्र कार्तिक 3 गतेबाट देशभरका हलमा रिलिज हुने पक्का छ। चलचित्रको फर्स्ट लुकमा नायक अनमोल केसी लामो कपाल पालेर एक्सन अवतारमा देखिएका थिए। अनमोलले यो चलचित्रको लागि शरीर बनाउन निकै मेहनत गरेको यी तस्बिरहरूबाट पनि प्रष्ट हुन्छ। पछिल्लो समय उनका एकपछि अर्को नयाँ नयाँ तस्बिरहरू, त्यो पनि नव अवतार सहित सार्वजनिक भइरहेका। नेपाल। नमस्कार, वाउ नेपालमा आज हामीले अनमोल केसी बारेको विशेष सामग्री प्रस्तुत गर्दैछौँ। यो सामग्री हेर्नु पूर्व वाउ नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भनिन्छ नि, हुने बिरुवाको चिल्लो पात, जस्तो बाउ उस्तै छोरा। यसको उदाहरण हुन् अनमोल केसी। पछिल्लो समय फिल्म क्रीमा व्यस्त रहेका नायक अनमोल केसीको चर्चा यति बेला चौतर्फी रूपमा चुलिएको छ। नेपाली सिने क्षेत्रमा उच्च माग रहने व्यक्तित्वमा आफूलाई राखिसकेका अनमोलले फिल्म क्रीमा 20 लाख रुपियाँ लिएर पनि उति नै चर्चाको विषयवस्तु बनेका थिए। यति बेला यही 20 लाख रुपियाँ लिएको कुरा भारतीय मिडियामा समेत चर्चाको विषय बनेको छ। चर्चित अनलाइन पत्रिका अमर उजालाले अनमोलको नाममा मिलिए नेपाल की सुपरस्टार से जिसकी हर फिल्म होती है ब्लकबस्टर, लेता है मोटी फीस शीर्षकको समाचार प्रकाशन गरेर बलिउडमा समेत नाम कमाउन सफल भएका छन्। समाचारमा अनमोलको प्रशंसा गर्दै सन् 2013मा फिल्ममा डेब्यू गरेका केसीको हरेक फिल्म ब्लकबस्टर हुने समेत भएको निर्माता सुवास गिरीले बताएका छन्। उनले भनेका छन्, यसपटक अनमोलको फ्यानको लागि क्री एउटा सरप्राइज चलचित्रको रूपमा रहने पक्का छ। हामीले हरेक दृश्यमा निकै मेहनत गरेका छौँ, जुन पर्दामा दर्शकले देख्न पाउनुहुनेछ। यो पोस्टरको डिजाइन टौवा क्रिएसनले गरेको हो। टौवा यो डिजाइनको लागि अहिले निकै चर्चामा पनि रहेको छ। यस्तै अनमोल केसीसँग गरिएको एक विशेष वार्तालाप पनि तपाईँको लागि हामीले राख्दैछौँ। अनमोल अहिले झन्डै 23 वर्षको भए, तर यो कुरा सुन्दा धेरैलाई अचम्म पनि लाग्न सक्छ। यो उमेरमा पनि उनका समकालीन साथी छैनन्, जति छन् सबै 40 वर्ष नागेका छन्। काम सकेपछि उनी सिनेमा हेर्छन् अथवा सङ्गीत सुन्छन्, नत्र सुतेर समय कटाउँछन्। 18 वर्षको उमेरमा भुवन केसीको चलचित्र साथी म तिम्रोमा सानो भूमिकाबाट नेपाली रजतपटमा छिरेका अनमोल केसी अहिलेका महँगा स्टार साबित भएका छन्। गएका वर्षमा उनले 4वटा सफल चलचित्र दिइसकेका छन्। ती हुन् होस्टेल, जेरी, ड्रिम्स र गाजलु।
उनीलाई यति चाँडै यो स्टारडम कस्तो लाग्छ भनेर सोद्धा जवाब दिएका थिए, स्टार भइसके जस्तो लाग्दैन, चलचित्र चलेको कुरा सुन्दा पनि खुसी लाग्छ, लामो यात्रा हेर्नु छ। अन्तर्वार्ता लिन आउँदा तल धेरै युवती अनमोल कति बेला घरबाट तल झर्ला र देख्न पाइएला भनेर कुरिरहेको देख्न सकिन्छ। यस्तो देख्दा कस्तो लाग्छ भन्ने जिज्ञासामा उनले भने, मलाई नै कुरे जस्तो लाग्दैन, त्यहाँ पानीपुरी चटपटे पसल छ, युवतीहरूलाई त्यो मनपर्छ, त्यही भएर त्यो भिड भएको हुनसक्छ। अनमोलकै कारण त्यहाँ पानीपुरी बेच्न सुरु गरेको भन्दै थिए पसलले भन्ने जिज्ञासामा रमाइलो पाराले उनले हाँस्दै भने, होला, मैले याद गरेको छैन। यो डेटिङ गर्ने उमेरमा किन यसरी लजाएको? खासमा म यस्तो कुरा सुन्दा अलि असहज महसुस गर्छु। +2 पढ्न थाले लगत्तै म सिनेमामा बिजी भएँ, अरू कुरामा ध्यान दिन थालेँ भने मेरो सिनेमाको बाटोमा न्याय गर्न सक्दिनँ। मेरी गर्लफ्रेन्ड पनि छैनन्, गर्लफ्रेन्ड भएपछि समय दिनुपर्छ, त्यो मसँग छैन। यतातिर सोच्न थाल्यो भने काम राम्रोसँग गर्न सकिँदैन। शारीरिक आवश्यकता पनि एउटा कुरा हो, कसले पत्याउला? यथार्थ त यही हो, जहाँसम्म बायोलोजिकल निड्सको कुरा छ त्यसमा ध्यान दिएन भने यो ठुलो कुरा हुँदैन। खुसी हुने धेरै ठाउँ भएकाले त्यतातिर ध्यान नगएको हुन सक्छ। प्रेम कहिले भएन भन्ने जिज्ञासामा अनमोलले जवाब दिएका थिए, 5-6 क्लासमा पढ्दा स्कुलमा गर्लफ्रेन्ड बनाउने लहर नै चल्थ्यो, मेरी पनि थिइन्, त्यसलाई तपाईँ बेबी लभ पनि भन्न सक्नुहुन्छ। प्रत्येक वर्ष गर्लफ्रेन्ड फेरिन्थे, तर यो युवाको जस्तो प्रेम होइन, जस्ट फेसन। अनि शारीरिक संसर्ग नि भन्ने जिज्ञासामा उनले भनेका थिए, तपाईँ घुमे।